सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ राजपा संयोजक शरद सिंह भण्डारीको पत्रकार सम्मेलन सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीले केपी शर्मा ओली नेतृत्वको सरकार प्रतिगमनको बाटोमा लागेको आरोप लगाउनु भएको छ। उहाँले अग्रगमनतर्फ जानुपर्ने सरकार अहिले प्रतिगमनको बाटोमा लागेको आरोप लगाउनुभयो। राजपा नेपालले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै भण्डारीले सरकारले ल्याएको नीति कार्यक्रममा संविधान संशोधनको कार्यलाई बन्द गरेको आरोप लगाउनुभयो। उहाँले संविधानमा असन्तुष्टि छैन भन्नु गलत भएको बताउनुभयो। भण्डारीले नवगठित समाजवादी पार्टीसँग एकीकरणको सम्भावना कायमै रहेको बताउनुभयो। उहाँले हामीले उठाउँदै आएको मुद्दाहरूलाई स्वीकार गरे एकताका लागि सदैव ढोका खुल्ला रहेको बताउनुभयो। उहाँले उपेन्द्रजी संविधान संशोधनको मुद्दा छाडिसक्नु भएको छ कि राख्नु भएको छ स्पष्ट जवाब नदिएसम्म एकता कुनै हालतमा हुन नसक्ने बताउनुभयो। हाम्रो प्रमुख मुद्दा नै संविधान संशोधन रहेकोले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा संविधानलाई सर्वस्वीकार्य बनाउने सरकारमा सामेल भएसम्म एकता हुन नसक्ने बताउनुभयो।
वर्तमान सरकारले नीति कार्यक्रम जुन हिसाबले अगाडि ल्याएको छ त्यसले बडा स्पष्ट रूपले चाहिँ यो सरकार कता गइरहेको छ भन्ने कुराहरू त्यहाँ देखिन्छ। र अहिलेको स्थितिमा राजपा नेपालको ठहर के छ भन्नुहुन्छ भने यो सरकार अग्रगमनको बाटोभन्दा पनि प्रतिगमनको बाटोतिर जान थालेछ भन्ने हाम्रो जुन ठहर रहेको छ। राष्ट्रिय राजनीतिमा दुई तिहाई बहुमत, करिब करिब दुई तिहाई बहुमत पाएको सरकार, जसको काँधमा नेपालको संविधानलाई भएका असन्तुष्टिहरू, नेपालमा संविधानमा भएका केही विमतिहरूलाई, त्यो असन्तुष्टिहरूलाई सम्बोधन गरेर, त्यो विमतिहरूलाई सम्बोधन गरेर संविधानलाई चाहिँ पूर्ण रूप दिएर त्यसलाई सर्वस्वीकार्य गरेर अगाडि बढेर यो संविधानको चाहिँ के भन्नुहुन्छ भने सफल कार्यान्वयन गर्नुको निम्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत हिसाबले अगाडि बढाउनुको निम्ति सङ्घीय संरचनालाई चाहिँ तयारी गरेर दिगो र थायी बनाउने हिसाबले जुन जिम्मेवारी थियो, आज सरकार त्यो जिम्मेवारीबाट चाहिँ त्यहाँ ठिक उल्टो बाटोमा हिँडेको छ। सबैलाई घाम जस्तो छर्लङ्ग छ। विशेष गरिकन मधेस आन्दोलनको पृष्ठभूमिमा, जनजाति आन्दोलनको पृष्ठभूमिमा, पहिचान र अधिकारको लडाइँको पृष्ठभूमिबाट जति पनि राजनीतिक शक्तिहरूको उदय भएको छ र अगाडि बढेको छ, त्यसको अस्तित्व चाहिँ त्यहाँ अहिले पनि यो नेपालमा कायम छ र त्यसको अस्तित्व चाहिँ जनादेशको मार्फतबाट चाहिँ थियो, जनमतको मार्फतबाट चाहिँ त्यो अस्तित्व चाहिँ त्यहाँ तपाईँको पार्लियामेन्टमा रहेको छ। प्रत्यक्ष रूपमा राष्ट्रिय जनता पार्टी नेपाल, सङ्घीय समाजवादी फोरम नेपाल, जो पार्टीहरूले के छ भन्नुहुन्छ भने यो संविधानको सर्वस्वीकार्यतालाई चाहिँ अस्वीकार गर्दै यो संविधानमा त्रुटि छ, यो संविधान अधुरो छ, यो संविधान अपुरो छ, यो संविधानले आफूले लिएको लक्ष्य राखेको चाहिँ जुन प्रस्तावना त्यो अनुसारको चाहिँ त्यहाँ चाहिँ यसका अवयवहरू अथवा यसका संरचनाहरू चाहिँ त्यहाँ पूर्णता प्राप्त भएको छैन। त्यस हुनाले चाहिँ के भने संविधान संशोधन हुनुपर्छ भनेर संशोधनको माग लिएर जनमतको जनताको बिचमा गएर आज यो मुलुकको तेस्रो र चौथो ठुलो राष्ट्रिय पार्टीको रूपमा चाहिँ अगाडि दर्ता भएको छ। यो शक्ति हुँदाहुँदै पनि जुन हिसाबले सरकारले संविधानले चाहिँ सर्वस्वीकार्य भइसकेको, संविधानमा कुनै विमति नरहेको, सबैले चित्त बुझाइसकेको भन्ने खालको जुन अभिव्यक्ति अथवा जुन लिखित दस्तावेज पेश गरेको छ, त्यसले यो सरकारको चरित्र उदाङ्गो भएको छ।
संयोजक भण्डारीले सरकारको कडा आलोचना गर्दै देशमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका नियन्त्रित रूपमा अगाडि बढिरहेको र यसलाई सरकारले नै नियन्त्रण गरिरहेको आरोप लगाउनुभयो। सभामुखको रुलिङ पछि पनि लाल आयोगको प्रतिवेदन सार्वजनिक नगर्नु, रेशम चौधरीको मुद्दा फिर्ता नहुनु, बालुवाटार जग्गा प्रकरणमा वाइड बडी भ्रष्टाचार प्रकरणले यो स्पष्ट भइसकेको उहाँको भनाइ थियो।
गर्नुपर्छ, एउटा वैकल्पिक शक्ति पर्छ, तीन पक्ष मिलेर एउटा शक्तिशाली चाहिँ के छ भन्नुहुन्छ भने एउटा शक्ति बनाउन सक्ने सम्भावना छ। त्यसैले तिनै पक्ष चाहिँ हामी बसौँ भन्ने हिसाबमा चाहिँ हामीले कुराकानी गरेको थियौँ र त्यस क्रममा एकताको प्रक्रिया अगाडि बढेको सिलसिलामा चाहिँ एउटा पार्टीले चाहिँ हामी चाहिँ पछि एकता गर्छौँ भन्ने कुरा हो र हामीले एकताको निम्ति चाहिँ आफ्नो पार्टीबाट चाहिँ एउटा आधिकारिक छलफल गरेर आउँ भन्ने हिसाबले हामी अगाडि बढेको बेलामा त्यसै बेलामा सरकारको नीति कार्यक्रम अगाडि बढेको देखियो। सरकारको नीति कार्यक्रमले संविधान संशोधनको ढोका र संविधान संशोधनको आवश्यकता भन्ने कुरालाई चाहिँ बन्द गरिदिएको देखियो। यो प्रश्न के छ भन्दा चाहिँ हामीले वास्तवमा एकीकरण गर्न खोजेको, एउटा शक्ति बनाउन खोजेको, एक ठाउँ उभिन खोजेको मुख्य उद्देश्य नै संविधानले पूर्णता दिने हो। अधिकार र पहिचानको निम्ति लडेका शक्तिहरू एक ठाउँ बसेको अवस्थामा मात्रै हामी यो संविधानलाई पूर्णता दिन सक्छौँ भन्ने कुरामा आउँदा फेरि नीति कार्यक्रमले चाहिँ के भन्छ ढोका बन्द गरेको अवस्था हुँदै फेरि सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ हामीसँग के भयो भने एउटा एकीकृत गर्ने एउटा चाहिँ शक्ति भनेको चाहिँ सरकारमै समावेश छ, हामी सरकार बाहिर छौँ। त्यस हुनाले अब र विचार चाहिँ के छ भनेदेखि चाहिँ के को लागि एकीकरण गर्ने भन्दाखेरि चाहिँ तपाईँको पहिचान र लडाइँको लागि एकीकरण गर्ने, संविधान संशोधनको लागि गर्ने। र त्यसको लागि हामीले यो पहिले प्रश्न अगाडि सार्यौँ कि संविधान संशोधनको बारेमा तपाईँको धारणा के हो, किनभने तपाईँ त सरकारमै हुनुहुन्छ। हामीले सङ्घीय समाजवादी फोरमलाई हामीले प्रश्न राख्यौँ कि तपाईँ सरकारमा हुनुहुन्छ।
नेता भण्डारीले देशमा वैकल्पिक शक्तिको खाँचो रहेकोले हामीले पहिला एकताका लागि संघीय समाजवादी फोरमसँग पहल गरेको बताउँदै फोरमले सरकार नछाडेकोले एकता हुन नसकेको बताउनुभयो। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले केपी ओली नेतृत्वको वर्तमान सरकार संघीयता विरोधी रहेको बताएका छन्। नेपाली कांग्रेस पार्टी कार्यालयमा मंगलबार आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै पूर्व गृहमन्त्री निधिले यो सरकार संविधानले व्यवस्था गरे अनुसार प्रदेशलाई अधिकार दिन कुनै नीति नबनाएको आरोप लगाउनुभयो। उहाँले भर्खरै प्रस्तुत गरिएको नीति तथा कार्यक्रम संविधान संशोधनको एजेन्डा नराखेको तथा संविधानमा उल्लेख भए अनुसार कानुन बनाउनु पर्नेमा नबनाएर संघीयता विरोधी गतिविधि गर्दै आएको बताउनुभयो। नेता निधिले नेपाली कांग्रेस बाहेक संविधान संशोधनको मुद्दामा कसैको रुचि नरहेको बताउँदै भर्खरै गठन भएको सपा र मधेसवादी भनाउँदै आएको राजपालाई पनि संविधान संशोधनप्रति खासै रुचि नरहेको बताउनुभयो।
म कसैको रुचि देख्दिनँ। नेपाली कांग्रेस बाहेक संविधान संशोधनमा नेपाली कांग्रेस बाहेक अरू कसैको रुचि छैन। मधेसी जनताको नाउँमा खोलेका राजनीति गरेका दलहरूमा पनि रुचि छैन। वास्तवमा छैन, राजकपा छैन, फोरमको पनि छैन, कसैको पनि रुचि छैन।
राजपाको पनि छैन,
अब त देशव्यापी रूपमा 3 चरणको जागरण अभियान प्रारम्भ गर्दैछ। यो जागरण अभियानको नाउँ हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस जागरण अभियान हो। 3 चरणको यो जागरण अभियान अन्तर्गत पहिलो चरणको यो अभियान भोलि 25 गतेदेखि, वैशाख 25 गतेदेखि ज्येष्ठ 25 गतेसम्मको एक महिनाको लागि रहनेछ। त्यसपछि 20 दिन र 15 दिनको अलग अलग दोस्रो र तेस्रो चरणको कार्यक्रम नेपाली कांग्रेस केन्द्रले तय गरेका छन्। र यो
उहाँले भोलिदेखि देशव्यापी रूपमा कांग्रेस जागरण अभियान सुरु गर्ने जानकारी दिँदै धनुषामा जागरण अभियानको उद्घाटन वरिष्ठ नेता रामचन्द्र पौडेलले गर्ने जानकारी दिनुभयो। कांग्रेसको नीति सिद्धान्त सबैलाई जानकारी गराउने र जनतासँग जोड्ने उद्देश्यका साथ जागरण अभियान सुरु गरिएको उहाँले बताउनुभयो। सरकारले संघीयता विरोधी कार्य गरिरहेको र त्यसको जानकारी जनतामा पुर्याउने उद्देश्यले नै जागरण अभियानको थालनी गरेको नेता निधिले बताउनुभयो।
कार्यक्रम गरेको छ, त्यसबाहेक केही छैन। हवाई के अरे यो पानी जहाज र रेलवेको कुरा जुन छ त्यो अहिले हावादारी कुरा मात्रै हो, खालि आश्वासनको पुलिन्दा मात्र हो, कहिले हो कहिले थाहा छैन। त्यसकारण नीति र कार्यक्रम राजनीतिक रूपमा पनि र विकासको दृष्टिकोणले पनि काम नलाग्ने एउटा कार्यक्रमविहीन र नीतिविहीन नेपालमा विथिति निर्माण गर्ने कार्यक्रम ल्याएको छ। त्यसको लागि पनि म तपाईँहरूको मार्फतबाट यो विषयको आलोचना गर्दछु र जनतालाई यसको बारेमा सचेत रहन पनि।
नेपाली कांग्रेस धनुषाको आयोजनामा भएको सो कार्यक्रममा कांग्रेस धनुषाका सभापति महेश शङ्कर गिरी लगायत कांग्रेस सम्बद्ध केन्द्रीय तथा जिल्ला पदाधिकारीको उपस्थिति रहेको थियो। भोलिबाट सुरु हुने कांग्रेसको जागरण अभियानमा धनुषामा रामचन्द्र पौडेलले सुरुवात गर्ने जनाइएको छ। धनुषामा 2.5 वर्षीय दुधे बालकको घाँटी रेटी हत्या भएको छ। धनुषाको मिथिला नगरपालिका 6 ढल्केबरका शम्भु शाहका 2.5 वर्षीय छोरा आर्यन शाहको घाँटी रेटी हत्या भएको हो। सोमबारदेखि हराइरहेका बालकको आफ्नै घर पछाडि आँपको बगैँचामा मंगलबार बिहान घाँटी रेटी हत्या भएको अवस्थामा फेला परेको छ। बालक सोमबार दिउँसो घरबाट बेपत्ता भएपछि प्रहरीले जानकारी सहित चारैतिर खोजबिन सुरु गरेको थियो। वैदेशिक रोजगारमा गएका शम्भुको दुई छोरी र एक मात्र छोरा आर्यन थिए। घटनाले घर परिवार सहित गाउँले शोकमा डुबेका छन्। इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक सरोज राईले बालकको हत्या भएको बताउनुभयो। उहाँका अनुसार घटनास्थलमा प्रहरी घेरा हाली अनुसन्धान सुरु गरेको जानकारी दिनुभयो। महोत्तरीमा आगलागीबाट लाखौंको क्षति भएको छ। महोत्तरीको जलेश्वर नगरपालिका 7 मुसहर टोल बस्ने देवेन्द्र पाण्डेको घरमा सोमबार अचानक आगलागी भई धनमाल जली नष्ट हुँदा लाखौं मूल्य बराबरको क्षति भएको हो। करिब 4:30 बजेको समयमा भएको उक्त आगलागीबाट पाण्डेको खपडाले छाएको 4वटा कोठा भएको भुइँतल्ले घरमा अचानक आगलागी हुँदा घर र घरभित्र रहेका नगद, सुन, अन्नपात, लत्ता कपडा, भाँडाकुँडा र 3वटा बाख्रा पाठा समेत पूर्ण रूपमा जली नष्ट हुँदा उक्त क्षति भएको हो। उक्त आगलागी भएको भन्ने सूचना प्रहरीलाई प्राप्त हुन साथ स्थायी प्रहरी पोस्ट महोत्तरी नगरपालिकाबाट खटिएको प्रहरी टोलीले स्थानीय र दमकलको सहयोगमा 5:15 बजेको समयमा उक्त आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रहरी नायब उपरीक्षक दान बहादुर थापाले बताउनुभयो। धनुषाको बटेश्वर गाउँपालिका वाडा नम्बर 1 साबिक गाविस लक्ष्मीनिया निवासमा स्वास्थ्य चौकी भवनको शिलान्यास भएको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 खबाट निर्वाचित प्रदेशसभा सांसद शत्रुघ्न महतोले शिलान्यास गर्नुभएको छ। नेपाल सरकार बमोजिम 20 लाख आर्थिक लागतमा 3 कोठे भवन जसमा शौचालय लगायतका सिडी घर पानी रहेका बटेश्वर गाउँपालिकाका प्रमुख डम्बर बहादुर राउतले बताउनुभयो। उक्त कार्यक्रममा प्रदेशसभा सांसद शत्रुघ्न महतो, बटेश्वर गाउँपालिकाका प्रमुख डम्बर बहादुर राउत, गाउँपालिका उपप्रमुख प्रमिला देवी महतो, बटेश्वर गाउँपालिका वाडा नम्बर 1 का वाडा अध्यक्ष शैलेन्द्र कुमार महतो, वाडा नम्बर 2 का वाडा अध्यक्ष गंगाराम कुँवर, वाडा नम्बर 3 का वाडा अध्यक्ष हिरालाल महतो र उपभोक्ता समितिका अध्यक्ष राम खेलावन महतो लगायत अन्य जनप्रतिनिधिको समेत उपस्थिति रहेको थियो। पर्सामा अवैध मरिच सहित दुईजना पक्राउ परेका छन्। पर्साको वीरगञ्ज नगरपालिका 25 सिर्सिया पुलबाट अवैध रूपमा मरिचको कारोबार गर्ने दुईजनालाई 8 बोरा मरिच सहित मंगलबार प्रहरीले पक्राउ गरेको छ। पर्सा जिल्लाको विभिन्न सीमा नाकाहरूबाट सानो सानो परिणाममा पटक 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 गरी ठूला परिणाममा भारततर्फ मरिच निकासी भइरहेको भन्ने सूचनाको आधारमा भन्सार चोरी निकासी नियन्त्रणको लागि 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर र जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले जिल्लाका विभिन्न सीमा नाकाहरूमा गई चेक जाँच गर्दा BR 22 R 4645, BR 5 F 9173, 9 ना 50 प 6723 नम्बरको मोटरसाइकलमा उक्त मरिच भारततर्फ लैजाँदै गरेको अवस्थामा फेला परी पक्राउ गरेको छ। दाइजोमा कार नपाएको भन्दै श्रीमती सहित छोरीलाई घर निकाला गरेका छन्। विराटनगर 15 चन्दन कुमार दास र उनकी आमा सरिता देवीले जिमी कुमारीलाई कुटपिट गरी घर निकाला गरेका हुन्। दुधे छोरीसहित घरबाट निस्किएकी कुमारी अहिले माइतीको शरणमा छिन्। दाइजोमा कार नदिएको भन्दै श्रीमतीलाई घर निकाला गरेको दासले भारतीय आधार कार्ड बनाएको भेटिएको छ। दाइजोमा मागेको कार नदिँदा श्रीमती र दुधे छोरीलाई घर निकाला गरेको दाससँग भारत बिहार राज्यको आधार कार्ड र नेपाली नागरिकता भेटिएको हो। दासको बिहार राज्यको फारबिसगञ्ज 24 की 23 वर्षीय जिमी कुमारीसँग 2073 फागुन 19 गते विवाह भएको थियो। विवाह भएको एक महिनापछि दास परिवारले जिमीका बाबुसँग दाइजोमा कार मागेको थियो। अमेरिकन वाइसेप्टो कम्पनीमा काम गर्ने दासले बिहेको बेला भारतीय रुपैयाँ 3,51,000 सहित हिरो हन्डा मोटरसाइकल दाइजो लिएर विवाह गरेका थिए। एक महिनासम्म राम्रैसँग घर व्यवहार चलाएकी जिमीका श्रीमान चन्दन काम गर्न भारतको चेन्नईतिर गएपछि सासू सरिता देवीले कार मागेकी थिइन्। माइती पक्षले कार दिन नसक्ने जनाएपछि आफूलाई शारीरिक एवं मानसिक यातना दिँदै कुटपिट गरी घर निकाला गरेको जिमीले बताई। छोरीसहित आफू घर निकाला गरेको दासलाई कारबाही हुनुपर्ने भन्दै उनी विराटनगरमा पत्रकार सम्मेलन र अधिकार कर्मीहरू समक्ष जानकारी गराएकी छिन्। वर्षको 3 दिन मात्र भक्तजनको लागि खुल्ला हुने भक्तपुरको सिपाडोलमा अवस्थित केदारनाथको श्री डोलेश्वर मन्दिरमा आज अक्षय तृतीयाको दिन खुला गरिएको छ। आज अक्षय तृतीया दिन बिहानैदेखि भक्तजनको लागि मन्दिरका चारै ढोका खुला गरिएको केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले जनाएको छ। समितिका अनुसार सो मन्दिर भक्तजनको लागि अक्षय तृतीया, भदौ 6 गते र शिवरात्रिका दिन मात्र भक्तजनको लागि मन्दिर खुला गरिन्छ। पछिल्ला समयमा धार्मिक क्षेत्रका रूपमा परिचित डोलेश्वर मन्दिरमा पूजा अर्जा गर्न उपत्यका लगायत देश विदेशबाट समेत भक्तजनहरू मन्दिरमा आउने गरेका छन्। मन्दिर परिसरमा आज जौको सातु र शरबत लगायतका फलफूल पनि भक्तजनको लागि निशुल्क वितरण गरिएको छ। मुस्लिम समुदायको पवित्र पर्व रमजान सुरु भएको छ। मंगलबारबाट सुरु भएको रमजान एक महिनासम्म चल्नेछ। रमजानमा मुस्लिम धर्मावलम्बीहरू उपवास बस्छन्, त्यसलाई रोजा भनिन्छ। सूर्य उदाउनुभन्दा करिब 2 घण्टा अगाडि केही खाने कुरा खाई रोजा सुरु हुन्छ। सूर्यास्त भइसकेपछि अवतारिक गरी रोजा खोल्नुपर्छ। रोजा अशक्त, बिरामी र बालबालिका बाहेक सबैलाई अनिवार्य छ। रोजा बस्नेहरूलाई आफ्नो शरीरलाई चोखो राखी दिनमा नियमित 5 पटक नमाज पढ्नुको साथै रातमा थप तरावीको नमाज पढ्ने गर्छन्। अत्यन्त पवित्र आशीर्वाद एवं सौभाग्यले भरिपूर्ण रमजानमा मानिसहरूले अल्लाहप्रति प्रेम र एवं समर्पण दर्शाउनुको साथै आफूहरूले आफैलाई अल्लाहले देखाएको बाटोमा कतिको दृढतापूर्वक लाग्न सकिएको छ भनेर जाँच्ने अवसर पनि हो। यसकारण रमजानको अनिवार्य मानिएको रोजा राखेर दिनभरि भोकै प्यासै रही अल्लाहलाई याद गरी धार्मिक नियमअनुसार चल्नाले स्वयं अल्लाहकै हातबाट आशीर्वाद प्राप्त हुने धार्मिक विश्वास छ। रमजानमा 30 दिनको रोजा पूरा गरिसकेपछि ईदको चाँद अर्थात् चन्द्रमा हेरेर भोलिपल्ट ईदगाहमा गएर सामूहिक रूपमा नमाज पढी ईद उल फित्र मनाइन्छ। रोजा प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रम केही लामो भए पनि सबै कुरा समावेश भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रम माथि उठेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रमको संशोधनको प्रस्ताव सच्याउनु पर्ने केही कुरा नभएको समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले मेरो सरकार भुलचुकले नराखेको भई जानी बुझिकनै राखिएको शब्द भएको प्रश्न पार्नुभयो। नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपतिले मेरो सरकार भन्नु दुनियाँभरको अभ्यास भएको उल्लेख गर्दै बेलायतकी महारानी जस्तो भन्नु अशोभनीय भएको उहाँले बताउनुभयो। संविधान संशोधनको सम्बन्धमा प्रधानमन्त्री ओलीले आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन हुने प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले प्रदेश र स्थानीय स्वतन्त्र सरकार नरहेको भन्दै केन्द्र सरकार मातहत नै रहेको कुरा कुनै अनौठो नभएको प्रश्न पार्नुभयो। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबीच समन्वय गर्नका लागि प्रदेश समन्वय परिषद र अरू समन्वयकारी कामहरू भइरहेको पनि उहाँले बताउनुभयो। सरकारले देखाएको सपना सही भएको उल्लेख गर्दै ओलीले आगामी 25 वर्षसम्मका लागि योजना राखेको र यो दूरगामी भएको तर्क गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रमले समृद्ध नेपाल, सुखी नेपालीको सपना मात्र नदेखेको भन्दै पूरा गर्न संकल्प नै बोकेको धारणा पनि राख्नुभयो।
भारतको राष्ट्रपतिलाई पनि कार्यकारी अधिकार सहितको त्यस्तो उस्तो भन्ने हुँदैन। कार्यकारी अधिकार नेपालको राष्ट्रपतिमा चाहिँ किञ्चित छैन भन्ने होइन। हाम्रो गरिमामय संसदले पारित गरेका कानुनलाई राष्ट्रपतिले दस्तखत गरेपछि कानुन बन्छ। राष्ट्रपति शासन, इमर्जेन्सी जस्ता कुराहरू, सेना परिचालन जस्ता कुराहरू राष्ट्रपतिबाट हुन्छ। मन्त्री परिषदले सिफारिस गरेका कुराहरू राष्ट्रपतिबाट सदर भएपछि अन्तिम सदर हुन्छ। र राष्ट्रपति भनेको केही पनि होइन, राज्य व्यवस्थाको सर्वोच्च र सम्मानित संस्था हो। तर यो संविधान संशोधन भनेको जुनसुकै मौसममा पनि गाउने गीत जस्तो भयो। अहिले पनि संविधान संशोधन, भरे पनि संविधान संशोधन, कुन विषयमा त्यो त छलफल गर्न सकिन्छ नि, बसेर छलफल गरौँ न, कुन कुन विषयमा गर्ने संविधान संशोधन, के के विषयमा गर्ने, के केमा आवश्यकता पर्यो, आवश्यकता परेका ठाउँमा यो पब्लिक कन्जम्सनका लागि सधैँ एउटा भन्ने कुरा जस्तो भयो। यस्तो नगरौँ। मेरो आग्रह छ के भने देशका हितको पक्षमा, जनताको हितको पक्षमा, लोकतन्त्रको पक्षमा, समृद्धिको पक्षमा कहीँ केही अथवा लोकतन्त्रलाई राम्ररी सञ्चालन गर्ने सन्दर्भमा कति केही गर्नु छ भनेदेखि त्यसलाई संशोधन गरौँ।
उहाँले शान्ति, स्थिरता र स्थायित्वलाई नीति तथा कार्यक्रमले समेटेको भन्दै राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमानका विषयलाई अत्यन्त महत्त्वपूर्ण ढंगले समेटिएको जिकिर गर्नुभयो। शिक्षा, स्वास्थ्य, सुशासन, दिगो शान्ति, छिमेकी सम्बन्ध लगायतका परिवर्तनका अनुभूति गर्ने नीति तथा कार्यक्रममा समेटिएको प्रधानमन्त्री ओलीको भनाइ छ। काङ्ग्रेसहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूकै अपमान गरेको भन्दै नेपाली कांग्रेस प्रतिनिधि सभा बैठकमा विरोध गरेका छन्।
प्रधानमन्त्रीले जवाब
मंगलबार अपराह्न प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममा आएका प्रश्नको जवाब दिने क्रममा आक्रोश, मुन्टा र निम्छोरो अभिव्यक्तिहरूलाई बेवास्ता नगरेर प्रश्नहरूको जवाब दिन्छु भनेपछि काङ्ग्रेसका सांसदहरूले उठेर विरोध गरेका हुन्। प्रधानमन्त्री ओलीले सांसदको प्रश्नोत्तर दिन सुरु गरेपछि काङ्ग्रेस सांसद मीन विश्वकर्माले नियमापत्ति जनाउनु भएको थियो। विश्वकर्माले नियमापत्तिपछि सभामुख कृष्णबहादुर महराले ध्यानाकर्षण भएको बताए पनि काङ्ग्रेसका सांसदहरूले प्रधानमन्त्रीले शब्द फिर्ता लिनुपर्ने र उक्त शब्द रेकर्डबाट हटाउनुपर्ने भन्दै नाराबाजी गरेका थिए। काङ्ग्रेसका नाराबाजी बीच सभामुख महराले जवाब दिन भनेपछि प्रधानमन्त्री ओलीले रेकर्ड खोलेर आफूले बोलेको शब्द सुन्न चुनौती दिनुभयो। उहाँले प्रश्नको जवाब चाहिएको छ कि छैन भन्ने प्रश्न गर्नुभयो।
बस्दैन अहिले।
मैले
मैले मान्य सदस्यको कुरा सुने र ध्यानाकर्षण भएको कुरा बताइसकेँ। मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यको कुरा गम्भीर।
जवाब दिने उभिएको हो, जवाब किन दिन्न?
प्रधानमन्त्रीले।
काङ्ग्रेस सांसदहरूको नाराबाजीकै बीच प्रधानमन्त्री ओलीले सांसदहरूले गरेका प्रश्नको संक्षिप्त उत्तर दिनुभएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले आगामी आर्थिक वर्षका लागि सरकारले पेश गरेको नीति तथा कार्यक्रमको खुलेर समर्थन गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै उहाँले समृद्ध नेपाल सुखी नेपाली नारा साकार पार्ने उद्देश्यबाट नीति तथा कार्यक्रम आएको जिकिर गर्नुभयो। उहाँले नीति तथा कार्यक्रम कार्यान्वयनमा उत्तिकै ध्यान दिन जरुरी रहेको बताउनुभयो। संघीयता कार्यान्वयनमा जटिलता, कर्मचारी समायोजनमा जटिलता, कार्यशैलीमा जटिलता देखिएको जिकिर गर्दै उहाँले सरकारले विगत एक वर्षमा यस्ता धेरै जटिलताको सामना गरेको उहाँले नजिकबाट देखेको बताउनुभयो। नीति तथा कार्यक्रममाथि छलफलका क्रममा प्रतिपक्षीले भनेको कुरालाई सकारात्मक रूपमा लिएर सत्ता पक्षले कार्यान्वयन पक्षमा इमान्दारीपूर्वक जान जरुरी रहेको उहाँले बताउनुभयो। संसदमा नीति तथा कार्यक्रममाथि छलफलका क्रममा सत्तारूढ पक्षले बचाव गर्ने, प्रतिपक्षले विरोध गर्ने परम्परा राजनीतिक शैली रहेको उहाँको भनाइ छ। सत्ता पक्षले राम्रै कुरा गरे पनि, राम्रै नीति ल्याए पनि विपक्षीले विरोध गर्नुपर्ने बाध्यता जस्तो प्रतिपक्षीले राम्रो सुझाव दिँदै उहाँले सत्ता पक्षले त्यसलाई अस्वीकार गर्नुपर्ने बाध्यता जस्तो परम्परागत शैलीबाट माथि उठ्न जरुरी रहेको धारणा राख्नुभयो।
नीति योजना र कार्यक्रमलाई अगाडि बढाउने जो प्रयास गरेका छौँ र त्यो सँगै सुकुम्बासी समस्या बिल्कुल जमिनबाट मात्रै समाधान हुने विषय होइन। जबसम्म हामी बदलिएको परिस्थिति र आवश्यकता अनुसार औद्योगिकरण मार्फत आधुनिक मजदुर मार्फत त्यो समस्यालाई सम्बोधन गर्ने प्रयास गर्दैनौँ, हामीले खालि जमिन बाँडेर या जमिन टुक्र्याएर मात्रै यो समस्याको थायी समाधान हुने होइन।
त्यसकारण औद्योगिकरण मार्फत पनि हामीले जो सातै प्रदेशमा औद्योगिक क्षेत्र प्रत्येक स्थानीय तहमा ग्राम उद्योग स्थापना गर्ने जो परिकल्पना गरेका छौँ, यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्दा मलाई विश्वास छ बेरोजगारीको समस्या समाधानसँगै सुकुम्बासी समस्या समाधानको लागि पनि यसले एउटा ठुलो आधार प्रदान गर्न सक्दछ।
छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका प्रकाशमान सिंहले सरकारको नीति तथा कार्यक्रमलाई राम्रो निबन्धको संज्ञा दिनुभयो। नीति तथा कार्यक्रम नारै नाराले भरिएको कार्यक्रम जस्तो भएको आरोप लगाउँदै नेता सिंहले काठमाडौँ उपत्यकाभित्रको धुलो हट्न नसकेको र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हालत पनि राम्रो नभएको बताउनुभयो।
उहाँ चाहिँ जानिफकार पनि हुनुहुन्छ, सबै विषयमा उहाँलाई चाहिँ जानकारी भएकै हाम्रो चाहिँ अब चाहिँ सरकार प्रमुख छ। र यसमा अब खास गरेर यो चाहिँ जुन नीति र कार्यक्रम जुन प्रस्तुत गरिएको छ, यसमा अब जुन यो चाहिँ भनौँ न नाराहरू चाहिँ छन्, अब उहाँको चाहिँ अब हाम्रो चाहिँ सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको त अब एक्सप्रेसन पावर त उहाँको चाहिँ उखान टोकामा उहाँ चाहिँ प्रसिद्धै हुनुभएको छ। त्यस्तै गरिकन यो नीति र कार्यक्रम पनि नारै नारा पानै पल्टाएपछि हरेकमा चाहिँ एउटा नारा एकदम त्यो इम्प्रेसन दिएर चाहिँ लेखिएको चाहिँ हामी चाहिँ पाउँछौँ।
कांग्रेसकै सांसद बालकृष्ण खाँडले सरकारले संविधानको मूल्य र मान्यता विपरीत गतिविधि गरेको आरोप लगाउँदै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नै गलत संस्कार स्थापित गर्न खोजेको बताउनुभयो।
कुनै कविले महाकाव्य लेख्यो भने मिल्छ, कुनै कविले खण्डकाव्य लेख्यो भने मिल्छ, कुनै कविले निबन्ध लेख्यो भने मिल्छ, तर संविधानको आधारशिलामा उभिएको प्रधानमन्त्रीले, संविधानको जगमा उभिएको व्यवस्थापिकाले, संविधानमा उभिएको राष्ट्रपतिले मेरो सरकार भन्न मिल्छ? यो संवैधानिक रूपमा घोर आपत्तिजनक छ। म यो आपत्ति गर्दछु र यो संविधानमा भएको कुरालाई, प्रबन्धलाई, सुप्रबन्धलाई मानियोस् भन्ने म आग्रह गर्दछु। र 75 को नीति र कार्यक्रम पनि मैले ल्याएको छु र 75 को नीति र कार्यक्रम पनि हामीले एउटा सैद्धान्तिक विषय उठाएका थियौँ। प्रतिनिधि सभाका सभामुख सम्माननीय हो, राष्ट्रिय सभाका अध्यक्ष पनि सम्माननीय हो। यो पनि संविधान र विधिले प्रबन्ध गरेको हो, विधिले व्यवस्था गरेको हो। र व्यवस्थापिका राष्ट्रिय सभा र प्रदेश सभाका मान्यहरू सदस्यहरू पनि मान्य नै हुन्। अनरेबल र राइट अनरेबल भनेर हामीले चाहिँ नि त्यो सम्बोधन दिएका छौँ। तर 75 को यो सम्बोधनमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सङ्घीय संसदका सदस्यहरू भन्नुभएको थियो। तर धन्यवाद छ, यसपटक संशोधन गरेर प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष, सङ्घीय संसदका माननीय सदस्यहरू भन्नुभएको छ। यो संशोधन गरेर आज ल्याउनु भएको छ, यो वर्ष ल्याउनु भएको, त्यसको लागि प्रधानमन्त्रीजीलाई, मन्त्री परिषदलाई र यो लेख्नेलाई मेरो धन्यवाद। त्यस कारणले यो मेरो सरकार पनि।
कांग्रेसकै देवेन्द्र राज कडेल र उमा रेग्मीले सरकारको नीति तथा कार्यक्रमले यथार्थतालाई अवलम्बन गर्न नसकेको आरोप लगाउनुभयो। संघीय समाजवादी फोरमका उमाशंकर अरगरियाले कृषि, पर्यटन, जलविद्युत क्षेत्रलाई प्रस्तुत कार्यक्रममा प्रमुख प्राथमिकता दिएकोमा धन्यवाद दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधबीच सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा नीति तथा कार्यक्रममाथि परेका 6वटै संशोधन अस्वीकृत भएको थियो। संसदमा सांसदहरू दर्ता गराएका संशोधनको प्रस्तावमाथि बहुमतले अस्वीकृति भएको थियो। संसदमा संशोधन दर्ताकर्ता सांसदले फिर्ता लिन वा नलिने विषयमा जानकारी नगराउँदा समेत सभामुखले संशोधन निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। राजपा सांसद लक्ष्मणलाल कर्ण र चन्दा चौधरीले आफ्नो संशोधन प्रस्तावबारे केही नबोल्दा सभामुखले उक्त संशोधन प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। कर्ण र चौधरीले संसद सहज अवस्थामा भए मात्र आफ्नो जवाब दिने बताउनु भएको थियो। प्रतिनिधि सभामा वैशाख 27 गते प्री बजेट छलफल हुने सभामुख महराले जानकारी गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक वैशाख 27 गते बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकारले लोकतन्त्र र शान्तिसँगै समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षालाई पूरा गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। गोरखापत्र प्रकाशन 119औं वर्षमा प्रवेश गोरखापत्र संस्थानको 57औं वार्षिकोत्सव तथा राष्ट्रिय चौथो राष्ट्रिय पत्रकारिता दिवसका उपलक्ष्यमा मंगलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बास्कोटाले समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पूरा गर्न महत्त्वपूर्ण भूमिका निर्वाहका लागि आम सञ्चार र माध्यमसँग आग्रह गर्नुभयो। मन्त्री बास्कोटाले विभिन्न चुनौतीका बीच सरकारले जनताको आकांक्षाअनुसार काम गर्दै आएको र आगामी दिनमा समेत प्राथमिकताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री बास्कोटाले सरकारले यस वर्ष नेपाली पत्रकारिताको धरोहर गोरखापत्रलाई नयाँ परिवर्तनको वर्षका रूपमा अगाडि बढाउने योजना बनाएको छ भन्दै जिम्मेवारीका साथ काम गर्न कर्मचारीलाई निर्देशन दिनुभयो।
वंशीय शासन एउटा पारिवारिक थियो, अर्को वंशमा बदल्यो। जहानिया पारिवारिक थियो, वंशमा बदलेको शासन बीपी कोइरालाको लुट्दाखेरि त जय नेपाल बनेर रहेछ। अब के भनिदिनु, दुनियाँ नेपालभरिका काङ्ग्रेसलाई ज्ञानेन्द्र के अरे महेन्द्रका फलोवर भनिदिने त्यो हो र? यस्तो कुरामा बहस हुन्छ कि? त्यसैले हाम्रा लेखकहरूले पनि के लेख्छन् होला जस्तो लाग्छ। गोरखापत्रले पनि त क्लियर गरेको हो नि त, इतिहास त आज यही हेरिँदैछ। त्यस हिसाबले हामी काम गर्छौँ। मैले सबै साथीहरूलाई अनुरोध गरेको कुरा के हो भने प्रत्येक मान्छे जागरुक बनौँ। तपाईँ आफू ठिक हुनुहोस् पहिला आफ्नो ठाउँमा, तपाईँ आफू मजाले काम गर्नुहोस्। काम नगरेलाई तपाईँले मजाले भन्न सक्नुहुन्छ, तपाईँ काम ठग हो, तपाईँसित म सङ्गत गर्दिनँ। स्टोरदेखि सबैलाई भनेको छु नि मैले।
गोरखापत्रले गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार पुण्य पौडेल कास्कीलाई प्रदान गरेको छ। पुरस्कारको राशि 55,555 छ। नेपाली भाषाको पहिलो अखबारका रूपमा परिचित गोरखापत्र विक्रम सम्वत 1958 वैशाख 24 गते निरन्तर प्रकाशनमा छ। गोरखापत्र प्रकाशनको दिनलाई स्मरण गर्दै सरकारले 4 वर्षदेखि राष्ट्रिय पत्रकारिता दिवस मनाउँदै आएको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले यही वैशाख 26 गतेदेखि जेठ 1 गतेसम्म हुने प्रधानमन्त्रीको भियतनाम र कम्बोडियाको भ्रमण सफल र फलदायी हुने प्रश्न पार्नु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै डाक्टर भट्टराईले प्रधानमन्त्री ओलीको भ्रमण भियतनाम र कम्बोडियासँग द्विपक्षीय सम्भावनाको खोजी गर्न पनि केन्द्रित हुने बताउनुभयो। सल्लाहकार भट्टराईले भियतनाम र आसियानको पनि सदस्य राष्ट्र भएकोले प्रधानमन्त्रीको भ्रमण द्विपक्षीय व्यापारको बारेमा पनि कुराकानी हुने प्रश्न पार्नुभयो। भियतनामका प्रधानमन्त्रीले पटक पटक निमन्त्रणा दिएकोले प्रधानमन्त्री त्यसतर्फ जान लागेको उहाँले जानकारी दिनुभयो। उहाँले भट्टराईले बहुसंख्यक भियतनामी जनताले बुद्ध धर्म मान्ने भएकोले नेपालमा बुद्धिस्ट पर्यटकहरू भित्र्याउनको लागि पनि प्रधानमन्त्रीको भ्रमण फलदायी हुने विश्वास दिलाउनुभयो। पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले भियतनाम र कम्बोडिया दुवै देशसँग नेपालको पुरानो र प्राचीन सम्बन्ध भएकोले प्रधानमन्त्री ओलीले भ्रमण फलदायी र सफल हुने प्रधानमन्त्री ओलीको भ्रमण फलदायी र सफल हुने बताउनुभयो। सांस्कृतिक उपलब्धि हासिल गर्न पनि भ्रमण फलदायी हुने उहाँले बताउनुभयो।
युद्ध चलिरहेको थियो, अमेरिका र भियतनामका बीचमा चर्को युद्ध चलिरहेको थियो र 1975मा अमेरिकालाई परास्त गरेर भियतनाम स्वतन्त्र भएको हो। दक्षिणी भियतनाम, उत्तरी भियतनाम त 1945मै स्वतन्त्र भएको हो। त्यस किसिमको द्वन्द्वग्रस्त मुलुक जब 1975मा स्वतन्त्र भयो, स्वतन्त्र भइसकेपछि 1986बाट उनीहरूले खुला नीति अपनाए र त्यो खुला नीति अपनाइसकेपछि अहिले आइपुग्दाखेरि भियतनाम दक्षिण पूर्वी एसियाको एउटा शक्तिशाली मुलुकका रूपमा स्थापित भइसकेको छ। आर्थिक हिसाबले, आर्थिक वृद्धि दरको हिसाबले भन्नुहुन्छ भने, त्यहाँका सामाजिक क्षेत्रका कामहरू, सामाजिक सुरक्षाका कुराहरूमा हेर्नुहुन्छ भने, उत्पादन खास गरी वैदेशिक लगानीलाई भित्राएर आफ्नो उत्पादन क्षमतालाई वृद्धि गर्ने कुरामा भन्नुहुन्छ भने यति धेरै अगाडि बढिसकेको छ।
कि हामीले त्यो आजभन्दा 2 दशक अगाडिको भियतनाम र आजको भियतनाम तुलना पनि गर्न सक्दैनौँ।
दुईटा देशको भ्रमण गरेर हो हामी भौगोलिक रूपले इन्डो पेसिफिक रिजनका देश हौँ हाम्रो मित्र देशमा, तर इन्डो पेसिफिक मिलिटरी एलायन्समा हामी छैनौँ हो। त्यसभित्र अमेरिकाले अहिले जापान, अस्ट्रेलिया, साउथ कोरिया, इन्डियालाई समावेश गरेर, अझ इन्डोनेसिया, मलेसियालाई गरेर चाइनालाई घेराउ गर्ने पोलिसी लिएकोमा चाइनालाई घेराउ गर्ने होइन, बरु बिआरआईबाट जोडिने एक अर्कोसँग।
त्यस्तै परराष्ट्र मामलाका जानकार तथा पूर्व राजदूत डाक्टर शम्भुराम सिमखडाले प्रधानमन्त्री ओलीको भियतनाम र कम्बोडियाको भ्रमण सांस्कृतिक कूटनीतिलाई बढावा दिन महत्त्वपूर्ण रहेको टिप्पणी गर्नुभयो। सर्वोच्च अदालतले जन्मको आधारमा नागरिकता प्राप्त नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन मुलुकभरका जिल्ला प्रशासन कार्यालयलाई गरेको गृह मन्त्रालयको पत्राचार कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। यसअघि सर्वोच्चले एकल इजलासबाट जारी भएको अन्तरिम आदेश खारिज हुने निर्णय गरे पनि त्यसलाई पुनः उल्टाएर पत्र कार्यान्वयन नगर्न अन्तरकालीन आदेश जारी गरेको हो। बालकृष्ण नेउपानेको रिटमा न्यायाधीशद्वय ईश्वर खतिवडा र सुषमा लता माथेमाको इजलासले यस्तो आदेश जारी गरेको हो। उक्त इजलासले नागरिकताको विषयमा गम्भीर कानुनी प्रश्न देखिएको भन्दै पूर्ण इजलासमा पठाउने आदेश समेत गरेको छ। सर्वोच्चले पूर्ण इजलासले सुनवाई गरी आदेश जारी नगरेसम्म गृहको परिपत्र कार्यान्वयनमा रोक लगाउने आदेश जारी गरेको हो। पोखरामा हेलियर कम्पनीको अल्ट्रालाइट मंगलबार अवतरण गर्ने क्रममा दुर्घटना भएको छ। अल्ट्रालाइट चालक फ्रान्सका 45 वर्षीय एरिक र गैडाकोट नगरपालिकाका नवलपरासीका यात्रु 35 वर्षीय अनिस भट्टचन सवार थिए। दुर्घटनामा ठूलो क्षति भने नभएको पोखरा विमानस्थलमा सूचना अधिकारी काशीनाथ पौडेलले जानकारी दिए। यात्रुको हातमा सामान्य चोट लागेको छ, चालकलाई केही भएको छैन भने तात्काल उद्धार भएकोले मानवीय क्षति हुन पाएन। दिउँसो 1:45 जाँदा उडान भरेको अल्ट्रालाइट 2:15 विमानस्थलको पूर्वी धामन मार्गबाट अवतरण गर्ने क्रममा दुर्घटनामा परेको विमानस्थलका सूचना अधिकारी पौडेलले जानकारी दिनुभयो। अल्ट्रालाइट दुवै पंखामा खराबी भएको कारण दुर्घटना भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय काशीका डीएसपी रविन्द्रमान गुरुङले जानकारी दिनुभयो। अल्ट्रालाइटको दुईवटा पंखामा खराबी भएको आशंका गरिएको छ। दुर्घटनाको कारण यो पनि हुन सक्छ, उनले भने। यसअघि पोखरा विमानस्थलबाट 3वटा अल्ट्रालाइट भएका थिए। उक्त दुर्घटनामा 3 विदेशी र 2 नेपालीको ज्यान गइसकेको छ। ती दुवै दुर्घटना एभिया क्लबले उडाउँदै आएको अल्ट्रालाइटको थियो। अब आर्थिक समाचार। सहुलियतपूर्ण ऋण लिन भूकम्प पीडितलाई थप सहज हुने भएको छ। अब भूकम्प पीडितले आवास निर्माणका अतिरिक्त जीविकोपार्जनका लागि थप एउटा कर्जा पनि लिन पाउनेछन्। मन्त्री परिषदले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधिमा पहिलो संशोधन गरी यस प्रकारको सुविधा उपलब्ध गराएको हो। भूकम्प पीडितले निजी आवास निर्माणका लागि ऋण लिए भए पनि व्यावसायिक, कृषि तथा पशुपक्षी कर्जा, शिक्षित युवा स्वरोजगार कर्जा, विदेशबाट फर्केका युवा परियोजना कर्जा, महिला उद्यमी कर्जा, दलित सामुदायिक विकास कर्जा र उच्च प्रविधि तथा व्यावसायिक शिक्षा कर्जा मध्ये एक शीर्षकको कर्जा लिन सक्नेछ। यसैगरी भूकम्प पीडितले कर्जा लिँदा राख्नुपर्ने धितोको बारेमा पनि प्रश्न पारिएको छ। भूकम्प पीडितले निजी आवास पुनर्निर्माण वा प्रबलीकरण लाभग्राहीले निजी आवास निर्माण कर्जा लिई निर्माण गर्ने वा गरिरहेका घर र सो घरले चर्चेको जग्गा धितो राखेर बैंक तथा वित्तीय संस्थाले ऋण दिनुपर्नेछ। त्यस्तै भूकम्प पीडितलाई निजी आवास निर्माण गर्ने कर्जा लिनका लागि थायी लेखा नम्बर प्यान आवश्यक नपर्ने भएको छ।
डेडिकेट लाइनका लागि सम्झौता नगरेका उद्योगीहरूलाई नेपाल विद्युत प्राधिकरणले बिल काटेको भन्दै त्यस विरुद्ध निजी क्षेत्रका 3वटा संगठनले मोर्चाबन्दी गरेका छन्। 2072 सालदेखि 2075 सम्मको चरम लोड सेडिङको समयमा डेडिकेट लाइनको लागि सम्झौता नगरेकै कारण 240 उद्योगको नाममा प्राधिकरणले बिल काटेपछि उद्योगका संगठन एक भएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले मंगलबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै प्राधिकरणले काटेको बिलको पैसा नतिर्ने जनाउँदै बरु उद्योग बन्द हुन सक्ने घोषणा गरेका छन्। कुलमान घिसिङले नेतृत्व गरिरहेको नेपाल विद्युत प्राधिकरणले बक्यौता उठान आक्रामक हुने संकेतसहित बिल काटेपछि बिरलै एकै ठाउँ उभिने निजी क्षेत्रका 3 संगठनले संयुक्त रूपमा पत्रकार सम्मेलन गरेका हुन्। डेडिकेट लाइनको सम्झौता नगरेको उद्योगहरूलाई बिल काटिएको जनाउँदै यसमा बाध्य नपार्न चेतावनी दिएका छन्। पत्रकार सम्मेलनमा उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणा यस समस्याको निराकरण यथाशीघ्र नभए सबै उद्योगहरू बन्द हुने र समग्र राष्ट्रको अर्थतन्त्र नै धाराशायी हुन जाने निश्चित रहेको बताउनुभयो। उहाँले लोड सेडिङकै अवस्था जस्तै डेडिकेटेड लाइनको शुल्क बिल काटेको बताउनुभयो। देशमा चरम लोड सेडिङको समयमा प्राधिकरणले उद्योगहरूलाई सम्झौता गरेर 6 घण्टा लोड सेडिङ भएको अवस्थामा उद्योगमा 20 घण्टा भन्दा बढी लोड सेडिङ गर्न नपाइने गरी डेडिकेटेड लाइन दिएको थियो। 2075 जेठ 1 गतेदेखि देशबाट लोड सेडिङ अन्त भएको घोषणा सरकारले गरिसकेको छ। यो अवस्थामा डेडिकेट लाइनको कुनै औचित्य नहुने उद्योगीहरूको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। पपुवा न्यू गिनीमा सोमबार 2.2 मेगान्च्युडको शक्तिशाली पपुवा न्यू गिनीमा सोमबार 7.2 मेगान्च्युडको शक्तिशाली भूकम्प गएको अमेरिकी भौगर्भिक सर्वेक्षण संस्था USGS ले जनाएको छ। स्थानीय समय अनुसार सोमबार राति 9:19 बुलुलोबाट करिब 33 किलोमिटर टाढा उत्तर पश्चिममा रहेको क्षेत्रमा 127 किलोमिटर गहराईमा भूकम्पको केन्द्र रहेको USGS ले जनाएको छ। USGS का अनुसार राजधानी पोर्ट मोरेस्बामा पनि महसुस गरिएको छ। यस भूकम्पपछि धनजनको क्षति सम्बन्धी कुनै पनि समाचार प्राप्त भएको छैन। यस भूकम्पपछि सुनामीको कुनै सूचना पनि जारी गरिएको छैन। पपुवा न्यू गिनीमा केही समयकै अन्तरालमा यो दोस्रो शक्तिशाली भूकम्प आएको हो। सरकारी गोप्य कागजात सार्वजनिक गरी सरकारी गोपनीयता कानुन उल्लङ्घन गरेको अभियोगमा अदालतले जेल सजाय सुनाएका दुई पत्रकार रिहा भएका छन्। नयाँ वर्षको अवसर पारेर राष्ट्रपति बिन मिन्टले आम माफी दिने निर्णय गरेसँगै समाचार संस्था रोयटर्सका दुई पत्रकार क्या सोउ र वा लोन रिहा भएका हुन्। उनीहरूले सिंगामाथिको सरकारी सेनाले गरेको दमन नरसंहारका विषयमा रिपोर्टिङ गरेका थिए। उनीहरूले गरेको रिपोर्टको जानकारी पाएपछि म्यानमार प्रहरीले सन् 2017 को डिसेम्बरमा नियन्त्रणमा लिएर मुद्दा चलाएको थियो। जेलमै रहेका बेला दुवैजनालाई गत महिना पुलित्जर पुरस्कार समेत प्रदान गरिएको थियो। रिहा भएका दुवैजनाले आफूहरू निकै खुसी भएको प्रतिक्रिया दिएका छन्। रोयटर्सका सम्पादकले आफ्नो पत्रकारहरू प्रेस स्वतन्त्रताका प्रतीक रहेको बताएका छन्। अब खेलकुद समाचार। मनमोहन मेमोरियल U16 cricket प्रतियोगिताको उपाधि प्रदेश 2 ले जितेको छ। किर्तिपुर क्रिकेट मैदानमा भएको फाइनलमा प्रदेश 2 ले सुदूरपश्चिम प्रदेशलाई 4 विकेटले हराउँदै उपाधि उचाल्यो।
टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले 134 रनको लक्ष्य दिएको थियो। उसका 4 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके, जसमा सुभाष एयरले 47, सन्दीप विष्टले 28 तथा आशिष भट्टले 21 रन बनाए। बलिङमा प्रदेश 2 का विशाल पटेल, निखिल सिंहले 3-3 विकेट लिए, जसलाई प्रदेश 2ले 26 ओभर 3 बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो। उसका जितमा रोहन विकलले 36, शेख इमरानले 14, निखिल सिंहले 27 तथा विशाल पटेलले 28 रन बनाए। प्रतियोगितामा उत्कृष्ट ब्याट्सम्यान प्रदेश 3 का आशिष भट्टराई बने भने बेस्ट बलर प्रदेश कै दीपक बोहरा घोषित भए। त्यस्तै प्लेयर अफ the series सुदूरपश्चिमका सुभाष एयर बने। इमर्जिङ खेलाडी प्रदेश 3 का भर्गव चटौत बने। उपाधिसँगै प्रदेश 2ले 2,50,000 रुपियाँ पायो भने उपविजेता सुदूरपश्चिमले 1,25,000 प्राप्त गर्यो। ताप्लेजुङमा जारी तेस्रो पथिभारा राष्ट्रिय भलिबल प्रतियोगितामा 3 विभागीय र गण्डकी प्रदेश सेमी फाइनलमा प्रवेश गरेका छन्। मंगलबार सम्पन्न भएको खेलमा नेपाल प्रहरीले प्रदेश नम्बर 3लाई 25-11, 24-26, 25-15, 25-14 तथा गण्डकी प्रदेशले विश्वविद्यालयलाई 25-16, 25-11, 25-17 को सेटमा पराजित गर्यो। एपीएफ सँगै प्रदेश 1 का टिम 25-15, 25-14, 25-20 र नेपाल आर्मीसँग प्रदेश 2 25-14, 25-15 तथा 25-8 को सोझो सेटमा पराजय बेहोर्नु बाध्य भयो। प्रहरीमा 5 र आर्मीमा 7 जना राष्ट्रिय टिमका खेलाडी थिए। ताप्लेजुङको मौवा खोला गाउँपालिका स्थित नारायणी माविको मैदानमा जारी प्रतियोगितामा गण्डकी प्रदेश बाहेक कुनै क्षेत्रीय टिमले सेमी फाइनल यात्रा तय गर्न सकेन। फाइनल प्रवेशका लागि बुधबार हुने खेलमा पुलिस र गण्डकी प्रदेशले एपीएफसँग आर्मी भिड्नेछ। जलजले क्लब साँघुले आयोजना गरेको प्रतियोगिताको फाइनल वैशाख 26 गते हुनेछ। अब जनमतमा हामीले सोधेका थियौँ, प्रदेश नम्बर 2 को राजधानी कहाँ हुनुपर्छ? जनमतमा करिब 200 जनाले आफ्ना भोटिङ मार्फत अभिमत व्यक्त गरेका छन्। प्रदेश नम्बर 2 को राजधानी कहाँ उपयुक्त होला भन्नेमा जनकपुरमा 86% जनकपुर हुनुपर्छ भन्ने आफ्नो मत अभिमत जाहिर गरेका छन् भने 14%ले वीरगञ्ज राजधानी हुनुपर्छ भन्ने मतमा आफ्नो अभिमत जारी गरेका छन्। भोट गर्नका लागि आफ्ना फेसबुक एकाउन्ट खोलेर टाइम्स टिभीको पेजमा आफ्नो मत जाहिर गर्न सक्नुहुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।